दर्शन नमस्ते, welcome to back my YouTube channel. I hope म पनि सन्चै छु, हजुर पनि सन्चै होला। आजको मेरो यात्रा चाहिँ ससुरालीसम्मको है, भ्लग हेर्दै गर्नु होला है, कन्टिन्यू भिडियो गर्दैछु। पुरा भ्लग हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। चाहिँ अहिले संसार भन्ने ठाउँमा आइपुग्यौँ है। 1-1.5 घन्टा, हजुर 1-1.5 घन्टा लाग्छ होला मेरो ससुराली पुग्नलाई चाहिँ। हेर्दै गर्नु होला। आज मजा हुनेवाला छ, देख्नु सक्नुहुन्छ है बाटो चाहिँ आमामामामामा बिजोग बिजोग बिजोग। ल हेर्न सक्नुहुन्छ हाम्रोतिर बाटो यस्तो कम छ भने कहिले विकास हुने हो थाहा छैन। वर्षौँ बजेट पर्छ, त्यो बजेट गर्दा लान्छ है नेताहरू है, त्यस्तै हो। अहिले चाहिँ मैले 4 किलो यात्रा गरिसक्यो। अब यहाँबाट लेफ्ट लागिन्छ है, हामी चाहिँ देब्रेतिर लागिन्छौँ। यहाँबाट चाहिँ मेरो ससुराली जाने बाटो भ्लगलाई हेर्दै गर्नुहोला। अस्ति त यता आउँदै पनि पानी पिटेको थियो है, अस्ति त यता आउँदाखेरि पनि पानी पिटेको थियो कि है, विशेष गरी न ऱ्याङकोट न के। आज पनि त्यस्तै जुम्मो जस्तो देखेँ। हाम्रो चाहिँ यहाँबाट धादिङको एउटा चाहिँ प्रख्यात ठाउँ चाहिँ मण्डली भन्ने चाहिँ यही बाटो है। मण्डली भन्ने मन्दिरमा जाने बाटो चाहिँ यहीँबाट हो। के ए यो अब बलि चाहिँ अब छोरी मान्छेकै पाठी चढाउँछ भने त्यही ठाउँमा चाहिँ खानको लागि चाहिँ महिला जान नमिल्ने धार्मिक प्रख्यात धार्मिक स्थल धादिङको महामण्डली भन्ने ठाउँ जाने बाटो यही हो है। तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, हेर्दै गर्नु होला। म मण्डली पनि तपाईँलाई देखाउनेछु है। ल यो चाहिँ भन्ज्याङ भन्ने ठाउँ हो है। यहाँबाट चाहिँ अब तपाईँहरू देख्न सक्नुहुन्छ, मासतिर नजानु होला होइन, यहाँबाट ट्याक्क लेफ्टतिर लाग्नु होला ट्याक्क मण्डली जानको लागि। यो बाटो यस्तो छ, सालगाडी हेर्नुहोस् न, हेर्न सक्नुहुन्छ है, पाउलै पाउला आएको छ। यस्तो छ हाम्रो पहाडको बाटो, हेर्न सक्नुहुन्छ बाटो। हाम्रो त्यहाँ पिच हुँदै रहेछ, हुँदै रहेछ है, हुँदै रहेछ, देख्न सक्नुहुन्छ। मैले यहाँ के हिँडेको लागेँ त्यता ल, पुल पनि बनेछ फाइनली। यहाँ चाहिँ पिच पनि राम्रै भइरहेको रहेछ। ल हेर्न सक्नुहुन्छ, विकास त्यसरी हुनुपर्छ क्या, अनि कि जनताले मान्छ त। नो प्रब्लम, वान साइड भए पनि हामीलाई समस्या पिच हुनु पऱ्यो। अस्ति यहाँ त थिएन है गरे।
हेर्नुहोस् त, यो ठाउँ आइपुग्यो मण्डली कटेज, हेर्न सक्नुहुन्छ कि हाम्रोतिर हेर्नु त मकैहरू यस्तो यस्तो भइसक्यो। ल हेर्दै गर्नु होला है, ठ्याक्क हामी चाहिँ मण्डलीमा होइन, यसो मण्डली आएपछि खाइपी गर्ने ठाउँ चाहिँ यही हो है, जक्सन चाहिँ है। टक्क यहाँबाट राइट लागेपछि ट्याक्क 3 किलोमिटर माथि चाहिँ होइन मण्डली छौँ है, देख्न सक्नुहुन्छ। आज चाहिँ मङ्गलबार होइन, सो त्यही भएर होइन यो ठाउँमै हो हाम्रो मण्डली उयो गर्ने चाहिँ। पुल देख्नुहुन्छ, झोलुङ्गे पुल। बाटो चाहिँ यस्तो छ है, बाटो देख्न सक्नुहुन्छ पुरानो पुरानो घरहरू हाम्रो यस्तो यस्तो छ है। श्यामेको ससुराली यतै छ नि, हामी चाहिँ पहिला बजार गर्ने ठाउँ चाहिँ यही हो। ल
काम छैन।
ल हेर्न सक्नुहुन्छ गाउँको बाटो यस्तो छ। ल हामी चाहिँ अमराई आयो, ज्वालामुखी सम्पर्क आइपुग्यो। यस्तो छ है हाम्रोतिर। आज पनि मौसममा पानी पर्ला पर्ला जस्तो पनि छ। यता धुमधाम बिहे हुँदै रहेछ है, शुभ विवाह भन्दैछ है, धुमधाम रहेछ। ल हेर्नु ल, पिच बनियो, पिच बनेर रहेछ कि। यो आयु अर्ग्यानिक बाटो भनेको यही हो, बुद्धि पुर्याएन त गयो, गाह्रो छ। ल ट्याक्कै ज्वालामुखी प्रवेश भइसकेको छौँ, हेर्दै गर्नु होला। ससुराली पनि आइपुग्न लाग्यो, धेरै टाइम लागेको भए अब 15-20 मिनट लाग्न सक्छ है, हेर्न सक्नुहुन्छ। यतातिर पनि हरियाली छौँ। पाइपको पाइप व्यवस्थित हाम्रोतिर छैन के गर्नु। ल हेर्न सक्नुहुन्छ है, बाटो त यस्तो बवाल छ कि पानी आयो भने लतत हुन्छ, त्यस्तो खालको बवाल रहेछ बाटो। लु देख्न सक्नुहुन्छ गाउँघर अनि कस्तो हरियाली छन् अहिले है। सबै मिलेर साथ सपोर्ट गरेर होइन ट्याक्क 10K views चाहिँ पुऱ्याउनु पर्यो साथी हो। सेयर सब्सक्राइब गर्नु होला।
पापा
नमस्ते भन्नुपर्छ है।
हो भने आज नानीको बिदा भन है। उहाँ आमाहरूले आज स्कुल गएन भन्यो भने आज नानी बिदा भन्नु ल।
ओके भन।
घर सकिन्छ म त यहीँ त्यहाँ पनि हुन्छ।
पर्दैन पानी त, पानी यहाँबाट आइरहेको रहेछ के।
हामी कहाँ जाने? कसको घर जाने? मामा घर जाने?
हो भन न। ल देख्न सक्नुहुन्छ है, पाले डाँडा भन्ने ठाउँ, कोइरी गाउँ भन्ने ठाउँमा छौँ है। बाटो चाहिँ लो पानीले यस्तो बनाएर रहेछ, खतम छ हौ बाटो यता त। यस खेतमा मकैहरू चाहिँ बब्बाल छ है। यता पनि दाउराइ दाउराइ रुख पल्टाएर हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। श्यामाको बुढो घर चाहिँ उयो हो, हरियो यो श्यामा घर चाहिँ यता है। आया नानीहरूलाई आउने होला श्यामा। काप्रा त काटेर भ्याइसक्यो हो के हो अब घाँस अहिले झर्न पर्ने हो। साह्रै नै चिप्लिने हिलो क्या यहाँ त, साह्रै चिप्लिने हिलो क्या यहाँ त माटो क्या, रातो माटो क्या होइन, चिप्लिने देख्दा। सानो बहिनीहरू कोही आएन है।
आएन होला, अस्ति भर्खर आएको गाउँ।
देख्न सक्नुहुन्छ है। फाइनली आइपुग्यो म चाहिँ। यहाँबाट चाहिँ माथि फुलचोर जाने बाटो, यहाँबाट चाहिँ गयौँ भने ट्याक्क आले गाउँ, राणा गाउँ, रातमाटे अनि बुढी गण्डकी जाने बाटो यो चाहिँ। योभन्दा पारीको डाँडा चाहिँ देख्न सक्नुहुन्छ सिद्धलेक गाउँपालिका, वाडापालिका, गाउँपालिका होइन वाडापालिका। फाइनली ससुराली पनि आइपुग्यौँ। लोकल माल खानेवालामा छौँ है। ल यो तलतिर नेवार गाउँ
त्यो के हो
तल्लो।
त्यो तल के दशा
हामी यहाँबाट हेर्न सक्नुहुन्छ ट्याक्क राइट लाग्ने छौँ ससुरालीतिर।
हँ?
ठ्याक्कै आइपुग्यौँ हामी चाहिँ है। Thank you for my watching video. सबैलाई धन्यवाद। शुभ दिन शुभ रहोस्, जय दिन जय होस्। धन्यवाद।